भारतले मिचिरहँदा चुइक्क नबोल्ने यिनीहरू हो। मेरो राजाहरूले यसरी खुल्लम खुल्ला नेपाली युवाहरूलाई बेच्न दिँदैन थियो राजाहरूको पालामा। यति साह्रो भिसा फ्री हुँदैन थियो। युवाहरूलाई आफ्नै देशमा रोजगार दिनुपर्छ, युवाहरूको श्रमलाई, युवा शक्तिलाई देशले नै उपयोग गर्नुपर्छ भने इन्डस्ट्रिज खोल्दाखेरि गल्ती भएछ भने यिनीहरूले त्यो गल्ती हो भनेर सुधारेर खुला अर्थतन्त्रको नीति ल्याएर मेरो देशको सबै इन्डस्ट्री बेचेर मेरो युवा दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूलाई विदेश बेच, उनीहरूले विदेश बेच्नु चाहिँ राम्रो हो। राजाहरूले चाहिँ हुँदैन, युवा शक्ति देशमै जनशक्ति युज गर्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो भने नेपालीहरूले आफै निर्णय गर्नुहोस्।
म कुनै पनि विषयमा चाहिँ राष्ट्रवादका विषयमा, राष्ट्रियताका विषयमा, मुलुकका हितका विषयमा र नेपाली जनताको हितका विषयमा कोही कसैसँग पनि सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
गणतन्त्र गणतन्त्र भन्ने गणतन्त्रको नाममा देश बेच्न तपाईँहरू तयार हुनुहुन्छ भने मलाई भन्नु केही छैन। होइन भने युवा शक्ति जागेको बेला हामीले भोटबाट पनि गणतन्त्रवादीलाई भोट नदिने कमिटमेन्ट गरौँ।
हामीले अहिले तपाईँको जुन ठाउँमा शीर्ष नेताहरू बस्नु भएको छ, भ्रष्टाचारी बसेका छन्, त्यो ठाउँमा हामीले डाटा माग्दैछौँ।
के का लागि डाटा माग्दै हुनुहुन्छ?
हामी एक स्पष्ट रूपमा भ्रष्टाचारलाई नङ्गोचार बनाउनु। तर राजाले यति बोल्नु भएको छ कि म सर्वसाधारण भएर बसेका छौँ, नेपाल नरहने अवस्थामा नेपाली जनतालाई दिएको नासु नेपाली जनताले फर्काउँछ भने नेपाली जनताको जिम्मेवारी लिन्छु भनिरहेका छन्। त्यसलाई व्याख्या गर्दै आज देश बेच्ने राष्ट्रघातीहरू, नेपाली आमालाई बन्दगी राख्नेहरू, सुनको कचौरा लिएर भिख माग्नेहरूले चाहिँ राजाको नाम बदनाम गरिरहेछ।
जनावर र मान्छेको आत्मा एउटै हो भन्ने महान दार्शनिकहरूको दृष्टिकोणलाई प्रतिबिम्ब गर्ने उपराजधिराज प्राप्त गरेका छन्। आज यो विषयमा आज त्यो सम्झिँदा, बोल्दा मात्र होइन, सम्झिँदा पनि छातीले गर्व उचालिन्छ।
कुन भ्रष्टाचारीलाई तपाईँले कारवाही गर्नु?
यहाँ सुन्नुहोस्, तपाईँले के कुरा बुझ्नु पर्यो भने विकास भाइ, सबभन्दा पहिला हामी डाटा माग्दैछौँ। हामी सुन्नु, केही जिल्लाका केही वडाको पाए अझै बाँकी छ, अझै बाँकी छ।
अहिलेसम्म डाटा पाउनु भएको छैन?
हामी सायद त्यस्तै समय आने एकै दिनमा 14-15 ठाउँमा हुन सकिन्छ। त्यो किन भन्दा एक एकजनालाई गर्ने होइन, सामूहिक रूपमा एउटै समय एउटै टाइम।
उहाँहरूले चाहिँ त्यो लिपुलेक लिम्पोद्वारासँग त्यो बङ्गलादेशको चिकन बोर्डर छ त्यो साथ हुँदैन। हामी हाम्रो बोर्डर वास्तवमा त्यो चिकन बोर्डर पनि हाम्रै हो। हिजोको विशाल नेपालको भूमि चाहिँ हाम्रै थियो, तर लिपुलेक लिम्पोद्वारा हामी सधैँ, किनभने हामीलाई बाइपास गरेर इन्डियाले यो बाटो नेपालकै हो, हामीले बनायौँ, ठिक छ, तर यस बाटो प्रयोग गरे बापत हामीलाई कम्पन्सेसन चाहिन्छ। महाकाली नदी बेचेको कम्पन्सेसन खोइ? अब हामीले त्यो आवाज उठाउँछौँ। केपी ओली तत्कालीन समयमा तपाईँ हुनुहुन्थ्यो महाकाली नदी बेच्दाखेरि, अहिले पनि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, चुच्चै नक्सा निकाल्दा पनि तपाईँ नै हुनुहुन्छ, हामीलाई जवाब दिनुहोस्। किनभने राष्ट्रताको खोक्रो मुखले कुरा गरेर हुँदैन, बाहिर राम राम बगलीमा छुरा हान्ने यी नेताहरूदेखि हामी नेपाली नागरिकहरू सतर्क हुनुपर्छ। यी सबै लेन्डुपेहरूदेखि अब हामी सतर्क हुन्छौँ। त्यसैले हाम्रो युवाहरूले, युवा साथीहरू मिलेर 14 गते चाहिँ सामाखुसीमा भेला भएर यही 14 गते, आज 11 भइसक्यो, भदौ 11 गते आज बुधबार, अब आउने 14 गते मोटरसाइकल र्याली छ। सम्पूर्ण देशप्रेमीहरूलाई त्यस र्यालीमा हेर्नुहोस्, राष्ट्रवादी नबन्नुहोस्, राष्ट्रप्रेमी भनेर आफूलाई गौरव गर्नुहोस्। हिन्दू अधिराज्यको माग लिएर हामी अगाडि बढौँ। एउटा मक्का मदिरामा हुँदा साउदी अरबले करोडौँ पर्यटक ल्याएर कति धनी उसले पर्यटकबाट विकास गर्छ भने हामीले बौद्ध हिन्दू अधिराज्य नेपाल बनाउन सक्दाखेरि बौद्ध गुरु बौद्ध धर्मावलम्बीहरू विश्वमा 12 देखि 14वटा देशले मान्छ भने हिन्दूहरूको जनसङ्ख्या विश्वमा करिब 1 अरबभन्दा बढीको जनसङ्ख्या भएको अवस्थामा हामीले 1-1% मात्रै जनसङ्ख्यालाई टुरिस्टको रूपमा राख्यौँ भने हामी नेपाली गरिब हुँदैनौँ। हामी नेपाली गरिब होइन, हामीलाई गरिब बनाइयो। ठिक छ, राजाहरूले गल्ती गरेको थियो, त्यत्रो इन्डस्ट्रिज खोलेर मेरो राजाहरूले गल्ती गरेको थियो भनेर यिनीहरूले इन्डस्ट्रिज बेचे हो। मेरो राजाहरूले सिमाना रक्षा गरिदिएको थियो भनेर यिनीहरूले त्यो गल्ती लागेर मेरो सिमाना भारतले मिचिरहँदा चुइक्क नबोल्ने यिनीहरू हो। मेरो राजाहरूले यसरी खुल्लम खुल्ला नेपाली युवाहरूलाई बेच्न दिँदैन थियो राजाहरूको पालामा। यति साह्रो भिसा फ्री हुँदैन थियो। युवाहरूलाई आफ्नै देशमा रोजगार दिनुपर्छ, युवाहरूको श्रमलाई, युवा शक्तिलाई देशले नै उपयोग गर्नुपर्छ भने इन्डस्ट्रिज खोल्दाखेरि गल्ती भएछ भने यिनीहरूले त्यो गल्ती हो भनेर सुधारेर खुला अर्थतन्त्रको नीति ल्याएर मेरो देशको सबै इन्डस्ट्री बेचेर मेरो युवा दिदीबहिनी आमा बुवा दाजुभाइहरूलाई विदेश उनीहरूले विदेश बेच्नु चाहिँ राम्रो हो, राजाहरूले चाहिँ हुँदैन। युवा शक्ति देशमै जनशक्ति युज गर्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो भने नेपालीहरूले आफै निर्णय गर्नुहोस्। नेपालीहरू यो नेपाल भूमि यदि चाहनुहुन्छ, नेपालीकै छोराछोरी भएर बाँच्न चाहनुहुन्छ भने अब नेपालीहरूले किता छुटाउनै पर्छ, राष्ट्रप्रेमी र राष्ट्रघातीहरूको किता छुटाउनै पर्छ। अब पनि चुनाव आइरहेछ, अहिले भर्खरै पनि हामीले उपचुनावमा गइरहेछौँ। हामीले राप्रपाको बोहरा सर खसिकन अब पनि राष्ट्रघातीहरूलाई भोट दिने कि बरु राप्रपाको बुवा खस्नुभएको छ उहाँकै छोरालाई भोट दिएर जिताउनुहोस्, हामी त्यही चाहन्छौँ। तर राष्ट्रघातीहरूलाई नदिनुहोस्। गणतन्त्र होइन देशमा, देश बेच्ने तन्त्र आइरहेछ, देश लुट्ने तन्त्र छ। अब पनि नेपालीहरू होसमा नआएकोले युवा युवा भने सबै युवा इमान्दार हुन्छ भन्ने छैन, सबै वृद्धले देश बेच्छ भन्ने छैन। छुट्याउन सक्ने शक्ति चाहिँ तपाईँ हामीमा हुनुपर्छ। एउटा राष्ट्र जस्तै हो जसले यो देशलाई चाहिँ युगौँ युगसम्म बाँचिराख्न स्वाभिमान भएर बचाउन सक्ने एउटा राष्ट्र जस्तै हो। 12 बुँदेको दिल्ली सम्झौताबाट हाम्रो स्वाभिमान बेचिएको छ, त्यसको फाइदा आज इन्डियाले लिइरहेछ। आज लिपुलेख लिम्पुले धुरा दियो, उसको अखण्ड भारतमा विराटनगर, मेरो विराटनगरलाई पनि राखिसकेको छ। उसले लुम्बिनीलाई पनि अखण्ड भारतको चित्रमा छ, कुन दिन भोलि विराटनगर मेरो भनेर कब्जा गर्छ, अर्को दिन लुम्बिनी कब्जा गर्छ, बिस्तारै बिस्तारै नेपाली खान्छ। अनि हामी गणतन्त्र गणतन्त्र भन्ने गणतन्त्रको नाममा देश बेच्न तपाईँहरू तयार हुनुहुन्छ भने मलाई भन्नु केही छैन। होइन भने युवा शक्ति जागेको बेला हामीले भोटबाट पनि गणतन्त्रवादीलाई भोट नदिने कमिटमेन्ट गरौँ।
तर राजाले यति बोल्नु भएको छ कि म सर्वसाधारण भएर बसेका छौँ, नेपाल नरहने अवस्थामा नेपाली जनतालाई दिएको नासु नेपाली जनताले फर्काउँछ भने नेपाली जनताको जिम्मेवारी लिन्छु भनिरहेका छन्। त्यसलाई व्याख्या गर्दै आज देश बेच्ने राष्ट्रघातीहरू, नेपाली आमालाई बन्दगी राख्नेहरू, सुनको कचौरा लिएर भिख माग्नेहरूले चाहिँ राजाको नाम बदनाम गरिरहेछ। राजाको नाम बदनाम नगर्नुको लागि सम्पूर्ण जानेर नजानेर लागेका साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
जसरी तपाईँले राष्ट्रै नरहने अवस्था आयो भनिरहँदा र तपाईँहरूले राष्ट्र बचाउने भनेर अगाडि बढिरहँदाखेरि पहिला तपाईँहरू आफू बच्ने स्रोत चाहिँ के देख्नु भएको छ? अहिले त भ्रष्टाचारीको विषयमा बोल्यो कि देशको विषयमा बोल्यो कि कारवाहीको दायरामा आउनुपर्ने अवस्था छ। अब तपाईँहरू आफू बच्ने कि राष्ट्र बचाउने भन्ने प्रश्न उठ्न सक्ला।
हामी देशको लागि उहाँहरूले केही गरेर गर्न सक्ने अवस्था छैन। आज संसदमा हेर्नुहोस्, आफ्नै एउटै घरमा एउटै थालमा खाएका साथीहरूले विरोध गर्न थाले। यो यति नगरेको भए यो राष्ट्रको कुरा आउँदैन थियो होला। किन राष्ट्र बेचिसकेको त बल्ल थाहा भयो। कहाँबाट थाहा भयो? संसद भवनभित्रबाटै थाहा भयो। किन त्यहाँ बस्ने भनेको एउटा मानसिक रूपमा ठिक नभएका बहुमतको आधारमा बसेको छ, मानसिक ठिक भएकालाई पनि बौला जस्तो बनाएका छन्। त्यही भएर हामीले भन्न खोजेको यदि यो नेपालमा जम्मा 2,70,000 सशस्त्र सेना नेपाल प्रहरी छ, उहाँहरूको परिवार कति छ त यहाँनिर? अहिले सेनाका शिष्ट जिम्मेवारी व्यक्तिभन्दा तलकाले टिकटकमा अहिले देखाएको हेर्नुहोस्, राष्ट्र नरहने अवस्था भयो भनेर प्रहरीले वर्दीमै टिकटक बनाउन थाल्यो। किन उहाँहरूको कुरा सुनिदिनु भएन? उहाँहरूलाई शोषण गरेको कुरा सुनिदिनु भएन। दलकै नियुक्तिमा पावरकै भरमा पद बढ्ने भएको हुँदा, सर्वबर हुने भएको हुनाले प्रहरीभित्रै द्वन्द्व चलिरहेका छन्, सेनाभित्रै चलेका छन्। अरू नेपाली जनता चुप लाएर बस्ने बेला भएको छैन।
होइन, सेना संयन्त्रभित्र द्वन्द्व चलेको त अस्ति एउटा सामाजिक सञ्जालको चर्चित भिडियोले पनि थाहा भयो, जस्तो कि प्रतिवेदनहरू कागजातहरू आफ्नो सिपाहीको प्रमुख व्यक्तिको विषयमा लिएर छरपष्ट अगाडि फालिदिएको देखिएकै थियो त्यो पनि।
एकदम स्पष्ट छ।
भनेपछि भित्री रूपमा मनमुटाव सुरु भयो सेना संयन्त्रहरूमा, प्रहरी प्रशासनहरूमा पनि।
त्यो तपाईँ हामी त्यो भित्र छिर्नु नपाएर मात्रै हो। नेपाली जनता जसरी रोडमा खुल्ला हिँडेका छन् नि, यो मिडियाहरूलाई प्रहरीभित्र छिराएर सबै नेपाल प्रहरी सेना सशस्त्रको यसरी अन्तर्वार्ता लिने हो भने त्यहाँ 2 दिनमा दुईटा टुङ्गा हुन्छ, त्यो अवस्था छ। तर त्यहाँ दबाएर राखेका छन् बाध्यता। केही सामान्य सेना या प्रहरी सशस्त्र बलको बाध्यता छ। यदि जागिर जान बित्तिकै उहाँले 4-5 जना परिवार पाल्न नसक्ने अवस्थामा छ। त्यो अवस्थामा उहाँले यातना सहर, एकदम यातना सहर देशको विषयमा बोल्न नसक्ने अवस्था छ। त्यही भएर जय नेवा मात्रै होइन, नेपालमा भएका अभियन्ता, दलभित्र भएका व्यक्तिहरू, असन्तुष्टिहरू, नेपालको लागि माया गर्ने, राष्ट्रको लागि माया गर्ने एकजुट हुनुको लागि अहिले हरेक ठाउँ ठाउँमा
अरूले के गरे भन्दा पनि जय नेवाले देश बचाउन भनौँ अथवा कला संस्कृति बचाउनलाई पहिलो भूमिका के खेल्दैछ अथवा यो भ्रष्टाचारीको अन्त्यका लागि के भूमिका के
अब हामीले अहिले तपाईँको जुन ठाउँमा शिष्ट नेताहरू बस्नु भएको छ, भ्रष्टाचारी बसेका छन्, त्यो ठाउँमा हामीले डाटा माग्दैछौँ।
के का लागि डाटा माग्दै हुनुहुन्छ?
हामी एक स्पष्ट रूपमा भ्रष्टाचारलाई नङ्गोचार बनाउनु, उहाँको
ए भ्रष्टाचारलाई अब नाङ्गै बनाउने हो?
स्पष्ट रूपमा नेपाली जनताले चाहेको चिज हामी गर्नुको लागि तयार भएको छ। किन आज हरेक पाइ पाइमा भ्रष्टाचारीहरूका छन्? किन एउटा सामान्य कर्मचारीले 18,000 को तलब खाएर काठमाडौँमा घर बनाउनलाई पैसा कहाँबाट आयो? हिजो जुन गाउँबाट, मैले सबै नेपालीलाई भन्नु खोजिरहेका छैन, सरकारी निकाय भएका जागिर खाएका साथीहरूलाई भन्दैछु, त्यो भित्र पनि केही सिधा कर्मचारीहरू पनि छन्। त्यही तलबमा 2 हप्तामा एक छाक मासु खाएर बालबच्चा पाल्ने पनि छन्। सबैलाई भन्नु खोजे भ्रष्टाचार गर्ने नेताहरूको जसरी 10 वर्ष जनयुद्धमा माओवादीले जसरी राज संस्थाको सम्पत्ति कब्जा गर्यो, त्यो नेपाली जनताले फेरि कब्जा गर्दैछ।
भनेपछि जय नेवाले नेपाली जनताले चाहे अनुसार भ्रष्टाचारलाई कारवाही गर्न सक्छ त्यसो भए?
स्पष्ट रूपमा सकिन्छ।
तर नेपाली जनताको माग त धेरै छ नि, थाहा छ नि तपाईँलाई।
होइन, हामी सुरुवात होइन
भ्रष्टाचारलाई घिसार्नेदेखि कालो मुसे दल्नेदेखि छातीमा बन्दुक हान्नेसम्मको अहिलेको नेपाली जनताले सोचिरहेका छन्।
होइन त्यो कोही सुन्नुहोस्, त्यो जनताले जे नेवाले मात्रै गर्ने होइन, त्यसमा सबै नेपाली जनताहरू एक ठाउँ बस्ने।
गर्न सक्छ जय नेवाले? हिम्मत गर्न सक्छ त्यो?
त्यो माओवादी काङ्ग्रेस एमालेलाई जस्तो प्रश्न नगर्नु होला। काङ्ग्रेस माओवादी एमाले जस्तो होइन जय नेवा।
के हो खुलाइदिनुहोस् न त, आज खुलाइदिनुहोस् आज।
हामी हिंसाविहीनको आन्दोलन गर्दैछौँ। सुरुवात हामी सांस्कृतिक कार्यक्रम गर्छौँ।
तर तपाईँले भनेअनुसार त नेपाली जनताले चाहे अनुसार कारवाही गर्छौँ भनेपछि त त्यो पनि त पर्यो नि, होइन र?
होइन, त्यो बिस्तारै हुन्छ। सुरुवात हामी मजाले टोल टोलबाट, गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट भ्रष्टाचारलाई नङ्गाझार बनाउँछौँ। त्यसपछि शिष्ट नेताहरू जहाँ जहाँ बस्छन्,
तपाईँले भनेको जस्तो कि भ्रष्टाचारीलाई टोल टोलबाट नाङ्गे झार बनाउँछौँ भनिरहँदाखेरि आजभन्दा 6 महिना अगाडिको अन्तर्वार्तामा पनि तपाईँले यही भन्नुभएको थियो।
सुन्नुहोस्,
अहिले भनिदिनुहोस् मलाई, कुन वडाको कुन भ्रष्टाचारीलाई तपाईँले कारवाही गर्नुभयो?
यहाँ सुन्नुहोस्, तपाईँले के कुरा बुझ्नु पर्यो भने विकास भाइ, सबभन्दा पहिला हामी डाटा माग्दैछौँ। हामी सुन्नु, केही जिल्लाका केही वडाको पायो, अझै बाँकी छ, अझै बाँकी छ।
अहिलेसम्म डाटा पाउनु भएको छैन?
हामी सायद त्यस्तै समय आने एकै दिनमा 14-15 ठाउँमा हुन सकिन्छ। त्यो किन भन्दा एक एकजनालाई गर्ने होइन, सामूहिक रूपमा एउटै समय एउटै टाइम एउटै दिन, एकै दिन एउटै समय एउटै टाइममा हामी त्यसरी गर्नु खोजिरहेका छौँ।
अरे चिना गोत्र हेराएर सकिया छैन अझै?
त्यो चिना गोत्र हेर्नु कुरा होइन। त्यो तपाईँले एउटा भ्रष्टाचार आफैले भन्नुभयो नि अघि, तपाईँको जय नेवालाई भ्रष्टाचार सकाउँछु भन्नेलाई हिरासतमा राख्यो, जेल राख्यो भने नि अब यिनीहरूलाई हिरासतमा राखेर गर्नु खोजिरहेका छन्। नेपाली जनताको जनअदालत खोलेर हिरासत खोलेर गर्नु खोजिरहेका छन्। त्यो भनेको बिना घरको हिरासत बनाउँदैछौँ हामी सार्वजनिक ठाउँमा। जसरी पाकेट मारलाई बसमा पाकेट मार्दा पिटिन्छ नि, हामी पिट्दैनौँ। हामी यसरी नै तैँले कहाँ कहाँ कसको नेतृत्वमा भ्रष्टाचार गरिस् भन, कहाँ कहाँ छ तेरो सम्पत्ति भनेर हामी खुलासा गर्दैछौँ।
भनेपछि टुडी खेल भ्रष्टाचारले भरिने भयो नि त अब,
हामी यो खेल त्यो खेल भन्दैन, हामी टोल टोलबाट भनिरहेका छौँ विकासजी, टोल टोलमा भनिरहेका छौँ।
होइन? खुल्ला रूपमा भनिरहँदाखेरि त।
टोल टोल भने 75 जिल्लामा भएका टोलमै, जिल्लामा, गाउँमा सबैतिर हुँदैछ। कुनै टोलमा 5 जना होला, कुनै जिल्लामा 300 होला। त्यो टोल टोलबाट हामीले फोहोर फाल्दैछौँ। त्यो फोहोर फाल्ने भनेर व्यक्ति फाल्ने होइन, उसले गरेका भ्रष्टाचारी सम्पत्ति शुद्धिकरण गरी राष्ट्रियकरण गर्नुको लागि जय नेवा अगाडि बढेको।
तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि फोहोर साफ गर्छु भन्दा भन्दै आफै अहिले जङ्गलमा फसिरहेका छन्। जयने पनि लास्टमा फेरि त्यही हुने त होइन?
यो सुन्नुहोस्, बालेन शाहले जुन काम गर्यो त्यसलाई मान्नुपर्छ, तर गर्नु दिँदैन।
हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो क्या।
तर जय नेवा बालेन जस्तो स्वतन्त्रबाट जितेका होइनन्। नेपाली जनताले चाहेका जय नेवा, नेपाली जनताले चारवटा चिजको मुद्दा लिएर आएको छ। कला, संस्कृति, सम्पदा, पहिचान। कला भन्ने तपाईँलाई चाहिन्छ कि चाहिँदैन? संस्कृति चाहिन्छ कि चाहिँदैन? सम्पदा चाहिन्छ कि चाहिँदैन? त्यो कला, संस्कृति, सम्पदा, पहिचान चारवटा बिना यो नेपाल चिनेको हो।
म कुनै पनि विषयमा चाहिँ राष्ट्रवादका विषयमा, राष्ट्रियताका विषयमा, मुलुकका हितका विषयमा र नेपाली जनताको हितका विषयमा कोही कसैसँग पनि सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु। हरेक राष्ट्रवादीको, हरेक देशभक्तको बाट हुने सबै कार्यक्रममा मेरो उपस्थिति हुने बेहोरा मेरा समादरणीय मित्र वीर गोर्खाली मिडियाका मनोज सापकोटा मार्फत, मनोज सापकोटाको मिडिया मार्फत आम नेपाली दाजुभाइलाई निवेदन गर्न चाहन्छु। र हामी इतिहासको अत्यन्त कठिन घडीमा छौँ। त्यस कारणले म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के निवेदन गर्न चाहन्छु भने, राजाका नाममा कसैले नक्कली राजावादीको हुने नैतिक हैसियत हुँदैन, नौटङ्की राजावादी हुने हैसियत हुँदैन, कलात्मक राजावादी हुने हैसियत राख्दैन, मनोरोगी राजावादी हुने हैसियत राख्दैन, मैमत्ता राजावादी हुने हैसियत राख्दैन, एकल काटे राजावादी हुने हैसियत राख्दैन, भतुवा राजावादी हुने हैसियत राख्दैन, पेट घाँसे राजावादी हुने हैसियत राख्दैन, भरिया राजावादी हुने हैसियत राख्दैन, रैती राजावादी हुने हैसियत राख्दैन र टपरी राजावादी हुने हैसियत पनि राख्नु हुँदैन। र केही मैले यस्ता देखेको छु जो भिजिटिङ राजावादीहरू पनि छन् यहाँ। त्यस कारणले म अत्यन्त सजग छु, अत्यन्तै सचेत छु। इतिहासबाट मलाई त्यो गर्व लाग्दछ। विश्व साम्राज्यको इतिहासमा गद्दी छोड्ने तर मुलुक नछोड्ने राजाका रूपमा हामीले श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई पाएका छौँ। हामीलाई गर्व छ, हामीलाई गर्व छ। आतंकवादबाट प्रहार हुँदा, कलोवादीबाट प्रहार हुँदा, मार्क्सवादका नाममा अपराधतन्त्रीहरूबाट प्रहार हुँदा एउटा पनि जवाब नफर्काउने त्यो सन्त, त्यत्रो सदाशयता भएको राजा प्राप्त गरेका छौँ। जनावर र मान्छेको आत्मा एउटै हो भन्ने महान दार्शनिकहरूको दृष्टिकोणलाई प्रतिबिम्ब गर्ने युवराज धिराज प्राप्त गरेका छौँ। आज यो विषयमा, आज त्यो सम्झिँदा, बोल्दा मात्र होइन, सम्झिँदा पनि छातीले गर्व उचालिन्छ। प्राणीको आत्मा र मानिसको आत्माका बीचमा भिन्नता हुँदैन भन्ने के अरे तपाईँको प्राकृतिक कानुनको देनलाई पुष्टि गर्ने युवराजको त्यो के अरे तपाईँको क्रिया सम्बोधन गर्न पाउँदा गर्वले छाती उचालिएको छ। मुलुकको प्रकृतिसँग, मुलुकको अविकाससँग, मुलुकको मागसँग आफूलाई समाहित गर्ने नवयुवराज प्राप्त गरेको छ मुलुकले। त्यस कारणले इतिहासको त्यो गर्वलाई, इतिहासको त्यो मर्मलाई, इतिहासको त्यो भावनालाई, इतिहासको त्यो सन्देशलाई सबै नेपालीले छातीमा र दिमागमा राख्न सादर निवेदन गर्न चाहन्छु। तपाईँले लामो समयसम्म एउटा विचारका निमित्त, एउटा दृष्टिकोणका निमित्त, एउटा दर्शनका निमित्त समग्रतामा राजनीतिक शास्त्रको एउटा पक्षमाथि जसरी तपाईँको निरन्तरता निरन्तर रूपमा लागिरहनु भएको छ, यो तपाईँको लगाई र प्रशान्त महासागरको पानीको छाललाई मैले एकै ठाउँ तुलना गरेको छु। र तपाईँको निरन्तरता, तपाईँको जीवन रहन्जेलसम्म प्रशान्त महासागरको पानीका छाल जस्तै बढिरहन्, तपाईँलाई शुभकामना दिन चाहन्छु। र यो सौभाग्य प्रदान गर्नुभयो, अत्यन्तै कृतज्ञ छु। तपाईँको मित्र पनि हुँ, सहकार्य गर्न कुनै किञ्चित विचलित पनि छैन। र भविष्यमा हुने मैले अघि निवेदन गरेका राजावादीभन्दा बाहेक मैले एउटा मनोजीको अनुहार हेर्दै हेर्दै गर्दा एउटा सम्झेँ, कसै कसैले भनेका छन्, म राजावादी होइन राष्ट्रवादी हुँ भनेर भन्ने सुनेको छु मैले। ती फिरन्ते र मार्का चेतनालाई निवेदन गर्न चाहन्छु। पृथ्वीनारायण शाहले 1825 नेपाल एकीकरणको अभियान थाल्नुभन्दा अगाडि नेपाललाई संसारको कुन राजनीतिक शास्त्रको एउटा शब्दले नेसन स्टेटका रूपमा परिभाषा गर्थ्यो देखाउन म निवेदन गर्न चाहन्छु।